गरेर यो मार्क्स चाहिँ खोलौँ होला। फर्स्ट अफ अल त अलिकति तपाईँलाई ढिलो भयो है, त्यसको निम्ति हामी सबैजना क्षमा प्रार्थी छौँ। अनि मिटिङ निकै लामोसम्म चल्यो र त्यो मिटिङको बारेमा चर्चा होइन, तर अब युवा मोर्चाले के डिसिजन लियो त वर्तमान परिस्थितिमा, जुन चाहिँ हिजो छोडेर अस्तिको दिन 15 तारिकको दिन जुन गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्षले जुन प्रकारले पार्टीबाट रिजाइन दिनुभयो है, त्यस पश्चात हिजोको डेभलपमेन्ट जुन थियो, गोर्खा जनमुक्ति मोर्चा सबैले अब टू भन्छ, हामी पनि टू भनिहालौँ, टूको अध्यक्ष चयन भएको छ है, कार्यकारिणी कार्यवाहक अध्यक्ष, कार्यकारिणी अध्यक्ष, एक्टिङ प्रेसिडेन्ट भनेर भनौँ, जो अनित थापाज्यू। र युवा मोर्चाको भूमिका के हुन्छ त भन्ने विषयमा आज हामी यो प्रेस गर्न गइरहेका छौँ है। र विशेष गरेर हामीले हिजो मात्र एउटा सेन्ट्रल कमिटी केन्द्रीय समितिको खरसाङमा नै एउटा बैठक बस्यौँ है। अनि सम्पूर्ण केन्द्रीय समितिको सल्लाह बमोजिम अथवा रेजोल्युसन मिनट्सको अनुसार चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चाको वर्तमान अध्यक्ष श्रीमान अनित थापाज्यूलाई नै सहयोग पुर्याउने अथवा समर्थन गर्ने निर्णय लिएका छौँ। अनि भविष्यमा गएर पनि उहाँकै साथमा बस्ने भनेर चाहिँ हामीले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले निर्णय लिएको छौँ। साथसाथै यसमा युवा मोर्चा केन्द्रीय समिति मात्र होइन, आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकका महकुमा समितिले पनि निर्णय लिएका छन् कि अनित थापाज्यूसँग नै हामी बस्नेछौँ। अनि साथसाथै प्रत्येक समष्टिले 45वटा समष्टिका जति पनि युवा मोर्चा सदस्यहरू छन्, अध्यक्ष सचिव छन् अनि प्रतिनिधिहरू छन्, कार्यकर्ताहरू छन्, उहाँहरूले पनि अनित थापाज्यूलाई नै सपोर्ट गर्ने, सहयोग पुर्याउने भनेर चाहिँ उहाँहरूले रेजोल्युसन लिएर हामीलाई सपोर्ट गरेका छन्। एक्सेप्ट के अरे ब्लुमफिल्ड समष्टि, रिसियाट ब्लुमफिल्ड समष्टि बाहेक अन्य सबैले नै हामीलाई फोन मार्फत अनि कसैले के अरे लेटर मार्फत, कसैले के अरे वाट्सएप मार्फत हामीलाई उहाँहरूको डिसिजन सुनाइसक्नु भएको छ। र त्यही थियो हामीले त्यो होइन, त्यो चाहिँ हुन त अब पार्टीको डिसिजन हुन्छ। हामी त आज यति मात्र सन्देश दिनको निम्ति आएका हौँ, सम्पूर्ण युवाहरू उहाँको साथमा छौँ भनेर होइन। हुन त म सेन्ट्रल कमिटी मेम्बर पनि हो र उहाँ नै हाम्रो इच्छा छ, सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चाको अनि युवाहरूको, पहाडको युवाहरूको इच्छा छ कि गोर्खा जनमुक्ति मोर्चा यो जुन चाहिँ टू भनेर भनिन्छ र उहाँ टूको अध्यक्ष चाहिँ अनित थापा नै होस् अनि उहाँलाई नै हामी समर्थन गर्छौँ, उहाँलाई नै हामी बनाउनको निम्ति तयार छौँ।
उहाँ त अध्यक्ष, एक्टिङ अध्यक्ष पनि भइहाल्नुहुन्छ, तर उहाँ सेन्ट्रल कमिटीले
त्यो विषयमा त्यो चाहिँ पार्टी सेन्ट्रल कमिटीले है निर्णय लिन्छ। त्यो बारेमा म अलिकति भन्न असमर्थ छु, किनभने पार्टीको निर्णय हुन्छ, केन्द्रीय समितिको बैठक बसेर यस बारेमा चर्चा गर्नेछौँ।
हिजो विशेष गरेर सुन्नु न, हिजो विशेष गरेर एउटा निर्णय भएको छ। आगामी दिनमा पार्टी केन्द्रीय समितिले फेरि एउटा मिटिङ राखेर फुल फ्लेजेडमा प्रेसिडेन्ट बनाउने या नबनाउने, बनाउने अनि कसलाई सेक्रेटरी बनाउने पछि पार्टी केन्द्रीय समितिको हाउसले नै यसलाई निर्णय गर्नेछ भनेर हिजो नै यो पार्टी केन्द्रीय समितिको मिटिङमा निर्देश भइसकेको छ।
सुन्नुहोस् न, एउटा कुरो जब कि जो विनय दायर गर्ने कुरो
विशेष गरेर तपाईँहरूलाई अब यो प्रश्न उत्तरको कार्यक्रम चाहिँ खासमा चाहिँ होइन। आज चाहिँ विशेष गरेर जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यूले जब राजीनामा दियो र हेर्नुहोस् अब 1,55,000 भोट पाउने यो पार्टी योपालिको विधानसभामा अनि दुईवटा म्युनिसिपालिटी हामी हाम्रो समर्थनमा छ अनि धेरैवटा क्याडरहरू नेतृत्वहरू यो पार्टीमा छ।
सन्देश मात्र दिनु चाहिँ।
र एउटा राजनीतिक पार्टी भनेको दार्जिलिङ पहाडमा बृहत भएर एउटा शक्तिशाली भएर बसेको हो। तर यसरी धेरैजनाको आस्थाहरू यो पार्टीमा छ, धेरैजनाको यो जिन्दगीको सवालहरू छ, यहाँ रोजगारको सवाल, विकासको सवालहरू छ। यो पार्टीमाथि कतिको आस्था छ। तर अचानक आकस्मिक कसैले थाहा नपाइकन यसरी उहाँले राजीनामा दिँदाखेरि चाहिँ एउटा कस्तो खालको एउटा माहौल भयो यो क्याडरमा, यो जनतामा भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा चर्चा परिचर्चा भइरहेको थियो। र हिजो मात्र एउटा महत्त्वपूर्ण सभा खरसाङमा भयो, यो तपाईँहरूले सबैले चाल पाउनुभयो, तपाईँहरूले नै प्रचार प्रसार गर्नुभयो र सबैको सर्वसम्मतिमा अब 99% केन्द्रीय नेतृत्वको उपस्थितिमा चाहिँ उहाँलाई हाम्रो यो जो महासचिव हुनुहुन्थ्यो एकदमै लोकप्रिय नेतृत्व अनित थापाज्यू, उहाँलाई चाहिँ कार्यवाहक अध्यक्ष बनाइएको छ। र जुन प्रकारले एउटा बिच बाटोमै हाम्रो अध्यक्ष विनय तामाङले छोडेर जानुभएको थियो र त्यो एउटा जुन चाहिँ एउटा झुन्ड छ, जमात छ, यो परिस्थिति छ, त्यसलाई चाहिँ उहाँले अब अगाडि लिएर जानुहुन्छ भनेर अध्यक्षज्यूले उहाँले त्यो अगाडि होइन क्रेडिट हामीले होइन, क्रेडिट यस्तो हुन्छ, अध्यक्ष उहाँ हुनुहुन्थ्यो, क्रेडिट उहाँलाई जाँदैन हामीले कसरी भनेको छैनौँ।
त्यो त हामीले बुझ्यौँ कि त्यो तपाईँको उहाँले
होइन, तपाईँले भन्नुहुँदैछ नि त अहिले।
हामीले गएको छ गएको छैन क्रेडिट भनेको छैनौँ, उहाँको अध्यक्षतामा भइरहेको थियो।
यस्तो
तपाईँले फेरि म्युनिसिपालिटी भन्नु, म्युनिसिपालिटी 2017मा त्यति बेला विमल गुरुङ पनि हुनुहुन्थ्यो।
होइन, यस्तो एउटा कुरा क्रेडिटको कुरा चाहिँ कि हामीले क्रेडिट जाँदैन भनेर भनेको छैनौँ, उहाँलाई टोटली क्रेडिट जान्छ, किनभने उहाँकै नेतृत्वमा हामीले चुनाव लडेका हौँ होइन, र उहाँको नेतृत्वमा लडेको। तर जुन चाहिँ भोटले हामीलाई कहीँ न कहीँ त हाम्रो अनुहारहरू पनि हाम्रो प्रतिनिधि जो छ उहाँहरूको अनुहारले पनि त भोट जितेको हो नि त होइन। अनि प्लस अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब उहाँले छोडेर गइसकेपछि त्यो जुन चाहिँ 1.5 लाख 1,55,000 जनता छ उहाँहरूलाई बिल्लापाट त पार्नु भएन नि त। अनि हामी आफै चाहिँ यहाँनिर अहिले चाहिँ के हुँदैछ भन्दा सम्हालिने प्रयासमा छौँ। उहाँले छोडेर गइसके पश्चात चाहिँ अब सिधा भाषामा भन्यो भने हामी आफै सम्हालिने प्रयासमा छौँ। अनि सम्हालिसके पश्चात चाहिँ हामी उहाँहरूलाई पनि सम्हाल्ने कोसिसमा छौँ। जति पनि 1.5 लाख भोट
कता कता सुन्नु छ, कता कता हुँदैछ कि तपाईँहरूले इन्डाइरेक्टली हो या इन्डाइरेक्टली तपाईँहरूले चाहिँ विनय तामाङलाई भन्नुहुँदैछ कि उसको कारणले भोट हालेको, त्यस्तो पनि भन्नुहुँदैछ भनेको छैन।
त्यो कहिले भनेको छैन, त्यो भनेको छैन।
जस्तै तपाईँले अहिले म्युनिसिपालिटीको कुरा गर्नुभयो नि, त्यो 2017को टाइममा त्यति बेला विमल गुरुङ हुनुहुन्थ्यो म्युनिसिपालिटीको टाइममा 17मा, तपाईँलाई थाहा छ होला।
अहिले यस्तो हुन्छ नि त, तपाईँले त्यो 2017मा विमल गुरुङ हुनुहुन्थ्यो, मैले माने, तर पछि गएर जति पनि अब प्रतिनिधिहरू छ म्युनिसिपालिटीको जुन समर्थन छ त्यो त अहिले
तपाईँ अनि म्युनिसिपालिटी तपाईँले भन्नुभयो नि त,
हाम्रो पार्टीमा
हाम्रो पार्टीमा छ नि त। गोर्खा जन्म होइन, तपाईँले एउटा कुरा क्लियर के बुझ्नुहोस् भने सङ्गठन भनेको व्यक्ति होइन, सङ्गठन भनेको सङ्गठन चाहिँ कसरी बनिन्छ त?
म्युनिसिपालिटी बनेको छैन दुई जग्गा खालि
एउटा व्यक्तिको सङ्गठन हुँदैन।
खरसाङ
हामी यसकै विरोधमा छौँ पहिलादेखि नै।
दार्जिलिङ अहिलेसम्म एडमिनिस्ट्रेसनमै छ।
हेर्नुहोस्, अब यो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हाई लेभलको इक्जाम्पल दिउँ। आज गएर लालकृष्ण आडवाणी सबैभन्दा वरिष्ठ नेता भारतीय जनता पार्टीको, तर प्राइम मिनिस्टर को भयो?
तर सुन्नुहोस्,
तर प्राइम मिनिस्टर को भयो?
दुई फाँट त भएको छैन
एउटा सानो कुरा,
प्राइम मिनिस्टर को भयो?
बीजेपी।
एउटा कुरा छ कि दार्जिलिङ अस्ति तपाईँहरूलाई पनि अमितजीलाई तपाईँहरू सबलाई थाहा कि दार्जिलिङ त्यो जग्गा हो जहाँ चाहिँ डबल एडमिनिस्ट्रेसन चल्छ, एउटा जिटिए चल्छ र एउटा स्टेट गभर्मेन्ट। त्यो भने सेन्ट्रल गभर्मेन्ट हो, यहाँ चाहिँ जिटिए is functioning, जिटिएले नै जति डेभलप गर्नु छ पहाडलाई उहाँको थ्रुबाट गर्छ, स्टेटले खालि फन्ड दिन्छ अनि गाइड गर्छ। सो त्यो मात्रै अलिकति इफेक्ट भएको छ कि छैन, त्यति खालि क्वेसन।
क्वेसन कस्तो क्लियर गर्नुहोस् अरे।
मतलब जस्तै विनय तामाङ हजुर
अब प्रेसिडेन्ट जाँदाखेरि त इफेक्ट त अवश्य हुन्छ नि, यो कुरा एक्सेप्ट गरिसकेको छौँ हामीले। प्रेसिडेन्ट गइसकेपछि इफेक्ट हुन्छ, किन भन्दाखेरि प्रेसिडेन्ट भनेको पार्टीको एउटा बाउ हो, बुझ्नु भएन। बाउै लता छाडेर गइसकेपछि त अब हामी त सम्हालिनु पऱ्यो नि त। मैले अघि कुरा क्लियर गरिसकेँ, हामी सम्हालिने कोसिसमा छौँ। अनि सम्पूर्ण त्यो जसलाई छोडेर जानुभयो उहाँले, जुन चाहिँ हामीले प्रत्येकजनाले प्रेसिडेन्ट आफैले पनि भन्नुहुन्थ्यो 1.5 लाख जनता भनेर, 1.5 लाख भोट हामी 1.5 लाख जनता हामीसँग छ भनेर उहाँहरूलाई हामीले सम्हालिरहेका छौँ। कुरा त्यति मात्र।
अमृतजी, एउटा कुरो के आउँछ?
हिजो मात्रै पनि हाम्रो अलकनन्द थुङज्यूले एउटा सिम्पल उदाहरण दिएर उहाँले भन्नुभएको छ कि यो जुन चाहिँ तिरङ्गा झन्डा छ नि, यो झन्डाको मुनि नै बसेर हामीले प्रेस गरिरहेको छौँ। यो तिरङ्गा झन्डा न त विमल गुरुङज्यूको हो, न त अनित थापाज्यूको हो, न त विनय तामाङज्यूको हो। यो झन्डा जनताको जनमुक्ति मोर्चाको झन्डा हो र त्यसले गर्दाखेरि हामीले यही झन्डालाई लिएर हामीले अघि बढिरहेका छौँ।
त्यसमा सानो क्वेसन कि बसेको झन्डा कुनै पनि झन्डा पेवा हुँदैन है, तर कोर्टको अनुसारले 2019मा फ्र्याक्सन भएर तपाईँले बात गर्नुपर्छ, फ्र्याक्सन भएर गर्नुपर्छ भनेर। अब जस्तै एक त आइहाल्यो, दुईले आफ्नो झन्डा छोड्यो, उसको नाममा थियो विनय फ्र्याक्सन not Anit fraction.
बुझ्यो मैले, हामी कोर्ट जान्छौँ नि, हामी जान्छौँ नि, कोर्ट जान्छौँ, कोर्ट जान्छौँ, एफिडेभिटको लागि जान्छौँ।
यस, त्यो थर्ड आउँछ, थर्ड आउँछ, that means third चाहिँ is confirm.
हजुर हजुर, थर्ड फ्याक्सन भनेर भन्नु मिल्दैन, दुई नै भएर हामी जान्छौँ, टू या वान वा टू भएर जान्छौँ, वान वा टू
कहिले फाइल गर्नुहुन्छ कोर्टमा? मैले तपाईँसँग त्यही जान्न चाहेको।
1 र 2,
होइन मतलब टू भएर जान्छौँ, तर थर्ड भनेर हामी यसलाई नामकरण नगरिहालौँ अहिले नै होइन।
ए टूमा त नाम चेन्ज गर्नुहुन्छ अनित फ्र्याक्सन,
तर कोर्ट त्यो what ever जेसुकै होस् नाम, तर हामी कोर्ट गएर यसलाई
होइन, यस्तो छ
यसलाई नै ल्याउँछ।
हजुर
होइन, यस्तो छ नि त, दुई अब यसलाई थर्ड चाहिँ किन भन्नु मिल्दैन भन्दाखेरि नि, अघि उहाँ भनिहाल्नुभयो सङ्गठन भनेको व्यक्ति होइन। किनभने विनय तामाङज्यू यस गोर्खा जनमुक्ति मोर्चा 2 को अध्यक्षको रूपमा हुनुहुन्थ्यो, अनि उहाँले छोडेर गइसकिसकेपछि हामी त सबै पार्टीमै छौँ नि त। किनभने जो सङ्गठन बाहिर जान्छ ऊ अब सिंहको एक्लो भएर गएको हो नि। अनि उहाँले त्यो झन्डा गएर उहाँले अब त्यो के प्रकारले अब त्यो उहाँले बुझाउनु पर्यो, त्यो उहाँको व्यक्तिगत हो। हेर्नुहोस्, पार्टीगत हिसाबमा हामीले झन्डा बुझाएको छैनौँ, सङ्गठनको हिसाबमा।
कुरा क्लियर, कुरा क्लियर।